अब अहिले त अब यो पन्ठा यिनी सरर आउँछ, उताबाट युट्युब बनाएछ, यताबाट फेसबुक बनाएछ, यताबाट 12 भाइका पत्रिकाहरू भए, हजारौँ चाहिँ एफएम छन्, सयौँ टिभीहरू छन्, युट्युब च्यानल 4000 कि 14,000 भन्ने सुन्दै थिएँ। त्यसले पनि अलिकति यस्तो भएको हो कि के हो, होइन भने कोही पनि मान्छेले आफ्ना विचारहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना गीत सङ्गीतहरू, ऊ मेनुका पौडेलले भारतमा गएर तमासा त्यत्रो नाम त्यसमा बहस गर्दैन गोर्खा, किनभने उसले यहाँबाट लखेटेर मेनुकालाई त्यहाँ पुर्याएको छ। मेनुकाले नाम कमाएकोमा यसलाई चाहिँ क्रोध छ क्या, किनभने अर्काले नाम कमायो दाम कमायो भने त एकदम रिस उठ्छ नि त यिनीहरूलाई।
त्यत्तिका स्रष्टाहरूले गएर ढोगिरहेछन्, अब रणवीर कपुरले खुट्टै ढोगे गएर।
त्यतातिर चर्चा गर्दैन गोर्खा, ज्ञानेन्द्र किन त्यहाँ गयो? त्यस कारणले यो परपीडाको धन्दा छोडौँ होइन, आफूलाई हेरौँ क्या एकचोटि, आफैलाई म को हुँ, म के गर्दैछु, म किन गर्दैछु त्यो हेरौँ। उनीहरूले चाहिँ आफूले चाहिँ जहाँ गए हुने जे गरे नि हुने, 72 करोड त प्रचण्डले विदेश घुमेर सिद्ध्याए भन्ने छ। कस्तो परिवारवाद छ त्यो, राजतन्त्र होइन, आधुनिक राजतन्त्र हो त्यो। पुरातन राजतन्त्र चाहिँ अब स्वयं पारसले भनेको छ म राजा हुने सोचाइमै छैन। अब यहाँ राजावादी भन्छ, के हो राजावादी भने? उनीहरूको विचार हो त्यो। यदि उनीहरू राजावादी हुन् भने त्यो उनीहरूको विचार हो, विचार व्यक्त गर्न त पाइयो। अनि त्यसैमा आत्तिनुपर्ने कुरा के छ म बुझ्दिनँ। यो बेकारको कुरा हो, फाल्तु कुरा हो। लोकतन्त्रमा सबैले आफ्ना गतिविधि गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, चुनावमा प्रतिस्पर्धा गर्न पाइन्छ, सबै कुरा पाइन्छ। त्यति हो, नियम कानुनको परिधिभित्र रहेर ती सबै कुरा गर्नुपर्छ। प्रचलित नियम कानुनभन्दा पर चाहिँ जाने हो भने सोचेरै जानुपर्छ। जस्तो माओवादीले प्रचलित नियम कानुन विरुद्धै लागेर त्यत्रो बवन्डर गरेको थियो नि त, तर उसको माथि टाउकाको मूल्य पनि तोकिएको थियो। मानिलिउँ ज्ञानेन्द्रले पनि त्यही गरे भने भोलि टाउकाको मूल्य पनि तोकिन्छ,
अहिले नियमसङ्गत रूपमा जानुपर्ने एउटा पाटो भयो, तर त्यो 8 गतेको दिन तिनकुनेमा सर्वसाधारण पसल खोलेर बसेका, चिया खान जम्मा भएका, ढाकाटोपी चाहिँ देख्नै नहुने गरेर कराप झ्याप बनाउँदै लग्दै हाल्दै त्यहाँ चाहिँ जुन हिसाबको राज्य आतङ्कै सिर्जना भयो भन्ने कतिपयको विश्लेषण छ। एउटा दुर्गा प्रसाई भन्ने व्यक्तिले आह्वान गरेका केही व्यक्ति त्यहाँ गएर प्रदर्शन गर्दाखेरि राज्यलाई टाउको दुखाइ हुनपर्ने परिस्थिति हो र त्यो दिनको असरलो परिस्थिति त्यसरी देखा पर्यो डाक्टर साहब।
त्यो खेदजनक छ। तर उसले त्यो क्षेत्रलाई निषेधित भन्यो, अब निषेधित क्षेत्रमा जान त पाइएन फेरि। त्यो प्रचलित नियम कानुन भनेको चाहिँ त्यो नि त।
अनि अघिल्लो दिन युवा सङ्घले गर्दा निषेधित नहुने, हामीले गर्दा निषेधित हुने भन्ने पनि उनीहरूको तर्क छ।
अब त्यो चाहिँ प्रशासनले उत्तर दिनुपर्ने कुरा हो। मैले गृहमन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले घर घरमा थुतेर नेतालाई निकालिन्छ, सिंहदरबार क्याप्चर गरिन्छ भनेको हुनाले यो गरेको हुँ, शान्ति सुरक्षाका दृष्टिकोणले म यो गर्न बाध्य भएको, अन्यथा त्यो गर्ने कुरा थिएन भन्नुभएको थियो। गृहमन्त्रीले मलाई नै फोन गर्नुभएको थियो, किन तपाईँले यसरी चाहिँ रोकटोक गर्नुहुन्छ, तपाईँहरू क्रान्तिकारी भन्नुहुन्छ, भोलि अर्को पनि सरकारमा आउँछ, अर्को पनि गृहमन्त्री हुन्छ, त्यो बेला तपाईँहरू यस्तो चिजलाई कसरी हेर्नुहुन्छ त भनेको थिएँ मैले। त्योभन्दा चाहिँ उहाँले यो कुरा भन्नुभएको थियो। अब यो कुरामा म पर्न चाहन्न, किनभने उनी कोण प्रतिकोण मैले उभ्याइदिएँ, जानु अन्यथा हो भन्न ठान्दिनँ म। तर यो तर्कको आधारमा उसले चाहिँ निषेधाज्ञा जारी गर्यो, त्यो क्षेत्रलाई निषिद्ध घोषित गर्यो। अब निषिद्ध घोषित गरेको क्षेत्रमा कोही पनि आयो भने त त्यसलाई नियन्त्रण गर्न बसेको सुरक्षा संयन्त्रले त कडी कडाउ गर्ने नै भइहाल्यो। अब त्योभन्दा पर, त्योभन्दा बाहिर किन हो, कसरी हो, त्यो मैले भन्न सक्ने कुरा हुँदैन।
डाक्टर साहब, अब हजुरको विचार वस्तुनिष्ठ तौरबाट समाजले सुन्छ पनि र त्यसलाई कतिपय मनन पनि गरिरहेको परिस्थिति हुन्छ। आजको दिनको जुन खालको परिस्थिति छ, राजा मियोको रूपमा नभएर हो, राप्रपाले भने जस्तो, दुर्गा प्रसाईले भने जस्तो, अथवा यो राजनीतिक दलहरूले अपनाइएको कार्यप्रणाली, त्यसभित्रको यो संहिताले दिएको खर्च सिस्टम अनि त्यहाँभित्र जनता प्रताडित हुनु परेको वेदनाको छटपटाहट हो डाक्टर साहब। यो
अनि यो तपाईँले त्यो भन्नुभएका सबै कुराहरू यसमा अन्तर्निहित छन्। मुख्य कुरा चाहिँ के भने हामीले परिणाम दिएनौँ। अब जे गर्छौँ भनेका थियौँ त्यो पनि हामीले गरेनौँ।
सत्ताको खेलोमेलो मात्रै भयो। अघि मैले भने राजाको परिवारवाद एक प्रकारले चल्यो, त्यहाँ पनि अधिराजकुमारहरू हुन्थे, अधिराजकुमारीहरू हुन्थे। एउटाले त्यो खर्चको विवरण पनि देखाइराखेको थियो, कमसेकम 40 जना राजाको फुपूसम्म राजपरिवार साराको एउटा खर्चको फेरिस्त देखाइराखेको थियो। र आजभोलि एउटा भिडियो पनि चर्चित छ, त्यो चाहिँ राजा वीरेन्द्रको विवाहमा भएको खर्च रहेछ। यसले के देखायो भनेदेखि नराम्रो गर्नमा प्रतिस्पर्धा, हामीले तिमीहरूको राजाले जेसुकै गर्दा हुन्छ भने हामीले गर्दा किन हुँदैन भन्नेतिर चाहिँ अहिलेका राजनीतिक दलहरू गएको देखियो। किनभने त्यहाँ पनि परिवारवाद हाबी छ, कोइरालावाद हाबी छ, देउपावाद हाबी छ, होइन। अब जसरी हिजो अहिले सुजाताको नाम सुनिँदैन नि त, आजभोलि आर्जुको नाम मात्रै सुनिन्छ, यता गङ्गा दाहालको नाम मात्रै सुनिन्छ, रेणु दाहालको नाम मात्रै सुनिन्छ। भनेपछि अर्को खालको राजतन्त्र त हो नि यो। तर यसमा प्रतिस्पर्धा गर्दैछ गोर्खा भन्ने मूर्ख चाहिँ। हिजो वीरेन्द्रले चाहिँ 2 अरब खर्च गर्यो भने हामीले 72 करोड किन खर्च गर्नु हुँदैन? हिजो चाहिँ महेन्द्रका चाहिँ शाहजादाहरू थिए, जेठी सासूहरू थिए, फुपाजुहरू थिए भने हाम्रा किन हुँदैनन् भन्नेमा लड्दैछ। यो विषयवस्तु होइन। विषयवस्तु चाहिँ के हो भने समाजलाई कसरी चाहिँ शिष्ट, सौम्य, समृद्ध, स्वचालित बनाउने, जहाँ कसैले ह्यारेस हुनु नपरोस्, जहाँ कसैले दुखी हुनु नपरोस्। त्यो हिजोको दुर्गा प्रसाईवाला कुराको तपाईँले प्रसङ्ग झिक्नु भएको थियो, त्यहाँ एकजना महिला प्रतिकार गरिरहेछ नि। हिजो तिमीहरूलाई पनि त जिउँदै जलाएको थियो नि त माओवादीले, कस्तो लाग्छ अहिले? सम्झना हुँदैन त्यो? तिमीलाई पनि परिवारजनहरूको दुःख पीडा होला, अनि आज तिमीहरू नै हामीलाई लखेट्ने भन्दै थिए। अब अझ एउटाले त के भन्दै थियो, एक दुईजना माओवादीले पनि मार्यो होला, 17,000 नेपाली सेनाले मार्यो भनेर एउटा फेरि त्यहाँ ओकल्दै थियो। अब यो त यसले के देखायो भने कोही पनि सच्चाइमा उभिन तत्पर छैन नेपाली, आफ्नो मुढाग्रहमा ऊ कृत सङ्कल्पित छ। तैँले नराम्रो गर्दा हुन्छ भने मैले नराम्रो गर्नु किन हुँदैन भन्नेमा छौ। म यस्तोमा छैन, म यी सब घटनाबाट सिक्नुपर्छ भन्नेमा छु। र नेपाली जनहरूले दुःख पाएको कुरा सत्य हो। रोजगारीको ग्यारेन्टी छैन, शिक्षा छैन, स्वास्थ्य छैन। अब अमरेश कुमार सिंहले भने जस्तो पहिला चाहिँ मजदुरहरूलाई लखेट्यौ, त्यसपछि विद्यार्थीहरूलाई लखेट्यौ, अब व्यवसायीमाथि दुर्व्यवहार गरेर तिनीहरूलाई पनि लखेट्ने कोसिस गर्दैछौ। यो देश चाहिँ कहिले बेच्दैछौ भनेको छ हाउसमा उभिएर। आज नेपाल र नेपालीको कुरा त अमरेश कुमार अथवा त्यो एउटा के अरे नयाँ आएको राजनीतिक दलको सिकेला राउत हो, यिनीहरूले पो गर्नु परिरहेछ।
राउत
जसले हिजो नेपाल आमा भनेको अब त्यो मुखबाट निकाल्न पनि बिहान बिहानै अपवित्र हुन्छ त्यस्तो भनेर दुध काट्थे। अब अहिले यो जनयुद्ध गर्ने भन्ने, क्रान्ति गर्ने भन्थे, लोकतन्त्र भन्ने, के के भन्नेहरू त त्यो एउटा राजा मात्रै देख्छन्। त्यो राजालाई, त्यो दुर्गा प्रसाईलाई आएको नआई गएको नगई को नजरबाट हेरेको भए यो सब चर्चै हुन्थेन। ए दुर्गा प्रसाईले एउटा कार्यक्रम गरेछन् भन्थे, ए राजा ज्ञानेन्द्र वीरता आएछन् गएछन् नि भन्थे, सकिन्थ्यो कुरा। अनि यसमा जद्दोजहद गर्नुपर्ने विषयवस्तु के छ? यो बेकारको कुरा हो। यिनीहरूले आफ्नो चाहिँ अब कुकर किन यिनीहरूलाई थाहा छ नि हामीले कसरी देशलाई के गरिरहेछौँ, कसो गरिरहेछौँ, कसरी आज देशको अन्तर्राष्ट्रिय छवि बिग्रिएर गयो, कसरी देशमाथि वैदेशिक ऋण बढ्यो, यिनीहरूलाई थाहा छैन। तलब दिने पैसा छैन भन्छन्, सामाजिक सुरक्षा भत्ता कटौती गर्ने छन् भनेर सुन्दैछु, बुढाबुढीले यत्री चिया खर्च पाएको त्यो पनि कटौती गर्ने भन्ने सुन्दैछु। त्यो थाहा छैन र यिनीहरूलाई त उनीहरूको सुविधा। सङ्घीयताको तपाईँलाई कुरा गर्नुभयो, सङ्घीयताको चालुतर्फ मात्रै वार्षिक 1 खरब 72 अरब खर्च हुँदो रहेछ। त्यो त सङ्घीयता भनेको त हामीले पावर सेयरिङ होला भनेर ठिकै भन्यौँ, यो त उनका आसेपासे उनका कार्यकर्ताहरूलाई मन्त्री महामन्त्री बनाउने प्रपञ्च। ऊ कोशीको सुन्नु भएन, अहिलेसम्म पनि मन्त्रालय मन्त्री बनाइयो मन्त्रालय दिएन भन्ने रोदन सुन्दै थिए त्यहाँ। अब
लुम्बिनीमा त यो कति महिना भइसक्यो, 7-8 महिना।
अनि यो राजा ज्ञानेन्द्रले गरे हो र यो दुर्गा प्रसाईले गरे हो यो? अब हिजो मैले मोहन बहादुर बस्नेत स्वास्थ्य मन्त्रीको सुनिरहेको थिएँ, 5 वर्षपछि यहाँ नर्स पनि पाइँदैन, डाक्टर पनि पाइँदैन, स्वास्थ्य मन्त्रीले भनेको। हिजो दुर्गा प्रसाईले भन्दा यो मेडिकल माफिया भनेर किनारा लगाए। अब स्वास्थ्य मन्त्री नै के भन्न थाले भने यो दुर्गा अर्को त्यो गोविन्द केसी भन्ने नै मेडिकल माफियाको माफिया हो भन्दै गरेको सञ्चालित।
मेडिकल माफियाबाट सञ्चालित।
ल अब यो ज्ञानेन्द्रले गरे हो र त्यसपछिको यो रोदन हो। ज्ञानेन्द्रलाई आफ्नो बाटो हिँड्न देऊ न, छोडिसक्यो बाबा, गद्दी छोडिसक्यो, नागार्जुनमा गएर चाहिँ बसिरहेछ। अघि पनि भनियो छोरो लट्टा पालेर चाहिँ सडकमा हिँडिरहेछ, फेवाताल डुङ्गा ख्याउँदै हिँडिरहेछ। त्यति पनि गर्न नपाउनु, जसका पूर्वजहरूले यो देश बनाए तिनले यति पनि गर्न नपाउनु। यो त कस्तो भनेदेखि एउटा आवारा छोराले बाउलाई लगेर वृद्धाश्रममा लगेर बाउको सम्पत्ति हत्याए जस्तो क्या रोएको देख्छौँ नि हामी वृद्ध वृद्धाहरू, सुकिलो लुगा लगाएको टाइसुट लगाएको छोरा बुहारीले आमा बाउलाई लगेर पशुपति वृद्धाश्रममा छोडिदिएको। चट्ट कुनै पनि घरमा बुहारी पस्ने बित्तिकै अब रोदन सुरु भइहाल्छ, त्यो घरमा झगडा सुरु, कलह सुरु भइहाल्छ। अनि जुन बाबुले अँगालोभरिको लोग्ने दियो, जुन आमा बाबुले आफूलाई जन्म दिए, तिनलाई रुवाउनु, वृद्धाश्रममा लगेर छोडिदिनु तिनलाई। अब महन्त ठाकुर भन्दैछन् राजा ज्ञानेन्द्रले देश छोडे हुन्छ, ल हेर त महन्त ठाकुरले, जसको नागरिकतामा चाहिँ प्रश्न उठाइरहेछन् मान्छेहरूले, यस्तो पनि कुरा गर्दै हिँड्ने हो। सबैले यस्तो कुरा नगरेको राम्रो हुन्छ क्या। राजाले त जे गर्यो दण्ड पाइहाल्यो त बाबा, त्यहाँभन्दा के दण्ड दिनु पर्यो ल भन्नु त? जसको राजपाट घुम्यो, यहाँ मान्छेलाई एउटा रामकुमारी झाँक्री मन्त्री घुमाउनु पर्दा कसरी रोएकी थिइन्? साह्रो छ नि त पद छोड्न त। अहिले पनि एक दिन रामकुमारी झाँक्री सन्तुष्ट छिन् भन्ने देखिँदैन। पोल छ नि त, आमाको छातीमा लात हानिएको छ। पार्टी भनेको त आफ्नो आमा हो नि, त्यसलाई कोतर्नु, त्यसलाई फुटाउनु, त्यसलाई विभाजन गरेर परचक्रीलाई फाइदा पुर्याउनु भनेको अपराध होइन त्यो। के का लागि एउटा फिस्टो मन्त्री, एउटा प्रधानमन्त्री, यस्तो लिखे देशको मन्त्री भए के हुन्छ, प्रधानमन्त्री के भइन्छ? अन्तर्राष्ट्रमा गयो भने look the prime minister from a beggar country यही भन्छ। हजुर हामीलाई हेर्दै दुई पैसा देऊ, यही नै भन्ने हो त्यहाँ गएर। त त्यस्तो देशको मन्त्री प्रधानमन्त्री छोड्नु पर्यो भने त यसरी रुन्छन्, पार्टी फुटाउँछन्, किनबेच गर्छन्, व्यभिचार गर्छन् भनेदेखि उसले त सगौरव गद्दी छोडेर एउटा कुनामा गएर बसिरहेछ बिचरा। अनि एउटा जाबो होटल उद्घाटन गर्न जान पनि नपाउनु, त्यसले जानकी मन्दिर ढोग्न पनि जान नपाउनु। अब जनता झुम्मिन्छन् त, राजभक्त मान्छेहरू अहिले पनि छन्, भक्तजनहरू अहिले पनि छन्। अहिले तपाईँ मान्छे नेपालमा भिडको कुरा गर्नु भने सबभन्दा ठुलो भिड शिवरात्रिको दिन लाग्छ, 7 लाख मान्छे जान्छन् त्यहाँ। तपाईँ मान्छेको त्यो आस्थालाई तपाईँले भनेर हुँदैन नि, उसको आस्था हो त्यो। मलाई त्यो चाहिँ निष्प्रयोजनशील लाग्छ मलाई, तर उसको आस्था हो त्यो। मैले गर्न सक्ने भन्ने कुरा म परेबाट पशुपतिलाई ढोग्छु, समय खर्च गर्दिनँ, तर त किन गएको त म भन्न सक्दिनँ नि, त्यो उसको आस्था हो, जान्छ। एक दिन उसले पनि बुझ्छ यो गर्नुभन्दा श्रम गर्नु राम्रो रहेछ, भगवान्लाई लड्डु चढाएर मात्रै प्रसन्न हुन्छन् भन्ने कुरा पनि झुट रहेछ। भगवान् त आफैभित्र रहेछ। कुन मन्दिर जान्छौ यात्री, कुन मन्दिर जाने हो, के छ भन्नु त आउँछ कविता?
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ?
के हुन्छ त्यसबाट? मान्छेको काँधमा चढेर मन्दिर जाँदाखेरि पनि धर्म हुन्छ र त्यो कहिले? तर तपाईँ के गर्नुहुन्छ, बद्री जानुभयो, केदारनाथ जानुभयो भने त्यहाँ कमसेकम 10,000 नेपालीहरू केदारनाथ बद्री जानेहरूलाई बोकेर पसिना बगाएर चाहिँ श्रम गरिराखेका हुन्छन् र त्यहीँबाट आएको पैसाले आफ्ना बालबच्चाहरू टेक केयर गरिरहेका हुन्छन्। अब तपाईँ के गर्नुहुन्छ? त्यसकारण यो सब फाल्तु कुरा हो। लोकतन्त्रमा आवागमनको चाहिँ स्वतन्त्रता हुन्छ, विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, भेला हुने स्वतन्त्रता हुन्छ, सभा सम्मेलन गर्न पाइन्छ, तर प्रचलित नियम कानुनको परिधिभित्र रहेर। त्यो परिधिभित्र रहँदासम्मको हकमा कसैलाई पनि दुत्कार्नु, निषेधित गर्नु, भत्सर्ना गर्नु त्यसको केही पनि अर्थ छैन। म त्यसको कडा भत्सर्ना गर्दछु। जम्मैलाई आफ्ना आफ्ना गतिविधिहरू गर्न चाहिँ दिनुपर्छ, मेरो चाहिँ त्यो हो। अब उनीहरूको के हो त्यो उनीहरू नै भनुन्। मैले
जस्तो अहिले अब जुन खालको यो आन्दोलन एक किसिमले अगाडि बढिरहेको छ, त्यो आन्दोलनमा यहाँ अब राप्रपाका नेता पनि हुन् पत्रकार रविन्द्र मिश्र, हिन्दू राष्ट्र ल्याउनका लागि यही सरकारले पहल गर्छ, माओवादी मौन बस्छ, काङ्ग्रेसले प्रस्ताव ल्याउँछ, यो खालको उनको तर्क छ। मनिषा कोइराला पनि यो खालको प्रयत्न भइरहेको भन्ने खालको चाहिँ उनले पनि सामाजिक सञ्जालमा लेखेको देखियो। हामीलाई हिन्दू राष्ट्र होइन राजासहितको भन्ने उनीहरूको तर्क छ। कि त्यस्तो खालको कुनै केही सूचना छनक केही पाउनु भएको छ डाक्टर साहब कि हिन्दू राष्ट्र?
होइन त्यो त्यस्तो मलाई सूचना छैन, तर परिवेशबाट यिनीहरूले भनेको जस्तो प्रचण्डले त्यहाँ कालेश्वर बाबा ढोगे, यहाँ आएर पशुपतिनाथ गेरु वस्त्र लगाए होइन, त्यसपछि त्योभन्दा पहिला केपी ओलीले यो राम मन्दिर कोनिके ठोरी भन्ने चाहिँ बवन्डर गरेका थिए। त्यसलाई लिएर मान्छेले लख काटेका हुन्। भारत चाहिँ हिन्दू राज्यको पक्षमा तर हिन्दू अधिराज्यको विपक्षमा भन्ने एक थरी मानिसहरूको बुझाइ छ। अब त्यो भारतको कुरा भएको हुनाले म त्यसमा प्रवेश गर्न चाहन्न, किनभने यो देश भारत होइन। किनभने धर्मनिरपेक्ष हामीले चाहिँ वैधानिक प्रक्रियाबाट चाहिँ अपनाइसकेको बाटो हो। अब म चाहिँ नियम कानुन विधानको संविधानको पक्षमा भएको हुनाले अहिले जे संवैधानिक व्यवस्था छ मेरो चाहिँ त्यही हो। अब मनिषा रविन्द्रहरूले के भनेका हुन् त्यो उनीहरूले जानुन्।
ए त्यसो भए यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, अहिले यो जुन खालको परिस्थिति त्यहाँ झापामा त्यहाँ राप्रपाले जसरी त्यहाँ मान्छेहरू त्यहाँ उत्रिए त्यसलाई उनीहरूले लिएर गर्व गर्ने, दुर्गा प्रसाईले काठमाडौँकोलाई लिएर गर्व गर्ने, केशरबहादुर विष्टको अब जनकपुरमा हुँदैछ 10 गते यो गर्व गर्ने, त्यो उहाँहरू छुट्टा छुट्टै एउटा एउटा टुकडी देखाउने, त्यसैमा चाहिँ नि अब चाहिँ माहौल आयो भन्ने कोणबाट आत्मरतिमा हुनुहुन्छ कि अथवा त्यस्तो के हो डाक्टर साहब यो पाटो चाहिँ?
त्यहीँबाट सबैभन्दा माहौल बिग्रिएकै त्यसैले हो नि त। दुर्गालाई लिएर राजासँग जोड्थे, यहाँका लाल बुजक्कडले जोडेको त्यो दुर्गाले त भनेकै छैन म राजावादी पनि होइन, म त राष्ट्रवादी, खुलो खुला भनेको छ क्या उनले
राजा को हुन्छ मलाई थाहा छैन, तर यो व्यवस्था चाहिँ जान्छ भन्ने उनको।
होइन। अब उनले चाहिँ यिनीहरूले त राजावादी हो भनेर न प्रश्न उठाएको थियो। व्यवस्था फेर्ने कुरामा त अब माओवादीले चाहिँ जनयुद्ध गर्न पाउँछ, संसदीय व्यवस्था फाड्न पाउँछ भने कुनै अर्कोले आफूलाई मन परेको व्यवस्था ल्याउँछु भन्न पाइँदैन र। कम्युनिस्ट पार्टीहरू पनि हामी साम्यवादीमा जाने हो त भन्दै नै छन् त, उनीहरूले पाउने, अनि कुनै अर्कोले म राजा ल्याउँछु भन्न नपाउने त्यस्तो कुरा हुन्छ र। तर यिनीहरूले भन्दैमा कम्युनिजम आउने, उनीहरूले भन्दैमा राजतन्त्र आउने त्यस्तो कुरा हुन्छ र? हुनै सक्दैन नि त्यस्तो कुरा। आफ्ना विचारहरू हुन्, प्रकट गर्न पाइयो। जहाँसम्म राजाको कुरा छ, राजालाई हटाएको नै राजाको नाममा सुतीखेती गरी खाने पदमुखी तत्त्वहरूले गर्दा हो, त्यो अहिले देखिएको छ। अब राजेन्द्र त्यहाँबाट राजा भन्छन्, दुर्गा प्रसाई यहाँबाट राजा भन्छन्, केशर विष्ट जनकपुरबाट राजा भन्छन्, तिन कमल थापा फेरि मकवानपुरबाट भन्ने होला। चारवटा पाँचवटा शक्ति त यहीँ भइसके। यी जम्मैको लक्ष्य भनेको एउटै हो, राजालाई सिद्ध्याउने होइन होला, तर परिणामले त्यही देखिन्छ। एक ठाउँमा आउनु पऱ्यो नि त। जस्तो कम्युनिस्टहरू पनि हिजो एक ठाउँमा आएका थिए होइन, आज सोसियल मिडियामा देखिरहेको थिएँ, यिनीहरू के का कम्युनिस्टहरू हुन्, यिनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्ट भए देश बनाइहाल्थे नि भने रहेछ। ए एसटी मुनिले बल्ल पो बुझेँ किन पार्टी फुटाएको रहेछ भनेको त, यिनीहरू त नक्कली कम्युनिस्ट रहेछन् भनेर चाहिँ एउटाले त्यहाँ 52 सालमा मैले पिएचडी गरेको, यिनीहरू ठग हुन् भनेर, राजनीतिक बेइमानहरू अवसरवादीहरू हुन् भनेर 52 सालमा। अब आएर 80 सालमा केटो के भन्छ, एसडी मुनिले ठिक भने। अब लगाएर त यिनीहरूको बुद्धि अघि भने नि, अब यहाँ त मेनुकालाई, उदित नारायण झालाई यहाँ यिनीहरूले फोरम नदिएरै उनीहरू बाध्य भएर त्यता गएका हुन् नि। कोही लाउरे भएर चाहिँ विदेश पुगिरहेका हुन्छन्, कोही कामदार भएर मलेसिया पुगिरहेका हुन्छन्। किन यहाँ वातावरण हुँदैन, हेरेसमेन्ट हुन्छ। तपाईँ यहाँ त मान्छे एउटा कर तिर्न जाँदाखेरि पनि घुस खुवाउनु पर्छ अरे। यहाँ लाइसेन्स लिन जाँदाखेरि, कर कार्यालयमा जाँदाखेरि, यातायात विभागमा जाँदाखेरि, मालपोतमा जाँदाखेरि, नापीमा जाँदाखेरि त खुवाउनु पर्यो पर्यो। हजुर म कर तिर्न आएको भन्दा पनि भोलि आउनुहोस् भन्छ। अनि त्यो एनसेलको म भन्थेँ नि, साथीहरू मलाई भन्थे एनसेलको सम्बन्धमा मैदानमा उत्रिनु पर्यो भनेर। अनि मैले भने किन मैदानमा उत्रिनु पर्यो एमसेललाई लिएर?
एनसेलको साहु चाहिँ पैसाको पोको बुझेर कर कार्यालयतिर हिँड्यो, बाटामा एउटा दलको बिचौलिया फेला पर्यो। तपाईँ त्यहाँ किन जानुहुन्छ, कति तिर्नु छ? 64 अरब। अरब हो कि करोड, अहिले त बिर्सि पनि सकेँ, अरबै हो, 64 अरब।
अरबमा राख्छ
ल किन तिर्नु त 64 अरब? तपाईँ 40मा कुरा 40 बुझाउनुहोस्, 10 हामीलाई दिनुहोस्, अझै तपाईँलाई 14 अरब फाइदा छ, किन तिर्न जानुहुन्छ भन्दै त्यो बिचौलियालाई। अब एनसेल पनि कमाउने त आएको हो नि, लौ भन्थ्यो, त्यही बिचौलियाको हातमा 40 हालिदियो, उनीहरूले बाँडचुट गरे खाए, राज्यलाई लुटे। अब दुर्गा प्रसाईले भनेको भने छ नि त, यी साहुहरूले 32 अरब त बिजुलीको मात्रै तिर्न बाँकी रहेछ। अब अहिले प्रचण्डलाई चाहिँ ज्याक लगाउँदैछन् अरे। अब प्रचण्डले के गर्छन्, अब 32 अरब हो भने ठिकै छ, तपाईँ चाहिँ 9 अरब तिर्दिनुहोस्, 9 अरब पार्टीको कोषमा जम्मा गरिदिनुहोस्, अझै 12 अरब फाइदा भयो साहुलाई त। यो तरिकाले चाहिँ उनीहरूले देश लुटिराखेका छन् होइन। अब यस्तो कुरामा हामी केन्द्रित छैनौँ क्या, आफूलाई के फाइदा छ। अब यो बालुवाटारको त्यही भयो नि त। अब बालुवाटारको चाहिँ कृष्णप्रसाद भट्टराईले आवश्यक कारबाही भनेर तोक लगाइदिए, अनि त्यो गिरिजाहरू दबाब दिन थाले, खोइ त्यो किन नगरेको भनेर। दिनको एउटा फोन आउँछ मालपोतमा अथवा नापीमा, अनि त्यो राणा परिवारले नै जग्गा बिचौलियाको अघि एनसेलको जस्तो एउटा बिचौलिया फेला पार्यो। त्यो बिचौलिया जाँदा जाँदै मिनबहादुरको दरबारमा पुग्यो, हजुर यहाँ एउटा सस्तो मस्तो एउटा जग्गा छ लिने कि भन्यो। अब ऊ त साहु हो नि त, व्यवसायी व्यक्ति, जसरी यी मारवाडीहरू हुन् जो 32 अरब तिर्दैनन् भनेको छ दुर्गा प्रसाईले, जसरी चाहिँ एनसेलको साहु हो, एन्जाइटा कि के भन्ने छ त्यो एनजिएटा, त्यसरी नै मिनबहादुर पनि हो, नाफा हुन्छ भने ल भइगयो भन्दै उसले लगानी गरिदियो।
एक्जिएटा।
अब मालपोतमा आएर राजस्व तिरेर जग्गा चाहिँ आफ्नो नाममा ल्याएको छ। अहिले बालुवाटारको योजनाकार भन्छन् बेइमानहरू।
बाबुराम भट्टराई माधव नेपाल वा म्याद नबुझेर बल्ल बल्ल चाहिँ बुझाउनु पर्यो भन्दैछ। अदालतले भेट्दै भेट्दैन अरे उहाँहरूलाई भनेर बल्ल भेटे भन्ने कुराहरू आयो।
अब यो भुटानीको चाहिँ त्यति बेर चाहिँ तपाईँको यो त ओलीका पालामा बादलले गरेको हो नि, पर्यो टोपे पनि यत्रो गर्न सक्छ ल भन्नु त। अब हजुर यो पहिलादेखि भइआएको इत्यादि भन्यो, बालकृष्ण खाँडलाई पनि मिसलिड गर्यो त्यो गृह सचिवले। अब किनभने बालकृष्ण खाँड भोलिको काङ्ग्रेसको चाहिँ अध्यक्ष, उसलाई पनि डामेर चाहिँ साँडे बनाएर छोडिदिने हो असनमा। त यसरी त्यसो भने त कसैलाई पनि माखे साङ्लामा हाल्न पाइयो नि त, यो चाहिँ गर्न हुँदैन। त्यसपछि मानिसहरूमा एउटा चाहिँ असन्तुष्टि छ, हेट यिनीहरू त हुँदैनन् कि क्या हो भन्यो। अनि दुर्गा प्रसाईले झन्डा उठाए। अब त्यहाँ त्यो सहकारीको कुरा निकाले, लघुवित्तको कुरा निकाले। अब दुर्गा प्रसाईले भनिरहेको कुरा त्यही छ, 5-10 खरबै भने क्या र 7 खरबको कुरा छ भन्छन् त्यहाँ। अब उनले के भने एउटै व्यापारिक समूहले चाहिँ 32 अरब हत्यायो होइन, एउटै एनसेलले 64 अरब हत्यायो। निमुखा गरिब 20,000 25,000को चाहिँ ऋण भार छ भने हेरिदेऊ न मैले भनेको यति हो भन्छ। तर यो राजावादी भनेर चाहिँ ती एजेन्डाहरू चाहिँ मिसा के अरे छिनोफानो गरिदिन, डिरेल गर्नको लागि राजावादीले उठाएपछि सबै अपराध हुने भइगयो नि त। यसरी हुँदैन। किनभने म दुर्गा प्रसाईले जे भनेको छ अक्षरशः त्यो गर्नुपर्छ भन्ने मेरो कुरो होइन। तर मेरो कुरा के हो भन्दाखेरि सहकारीमा विचलन छ, लघुवित्तमा पनि विचलन छ, मिटर ब्याजी भनेको नेपालमा ब्याङ्किङ वित्तीय संस्थाहरू हुन्। अहिले यो बनेपाका किसानहरूको अहिले ठुलो एउटा मैले अनेकचोटि भने न्यायाधीशहरूलाई यो फैसला गर्दै हो न, मानेनन्। अब अहिले एउटा भयङ्करको ठुलो भिडियो प्रसारित भएछ र अन्तर्राष्ट्रिय अदालतमा जाने भन्दैछन् उनीहरू। 1 रुपियाँ लिएको छैन, 20 करोड खाएको, यहाँ ब्याङ्कमा ऋण लागिसक्यो, उसले त्यो सुनेकै छैन। त यो कसले गर्दा आफै सिआइबी, राष्ट्र ब्याङ्क, ब्याङ्कहरू मिलेर चाहिँ निमुखा किसानहरूलाई अब लगेर जेलमा लगेर ठोसिदिए। 15औँ वर्ष भइसक्यो, अदालतले फैसला गर्दैन। मैले भने गर्दैन फैसला, उनीहरू कहिले फैसला गर्दैन। अब अहिले त हुँदा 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 सर्वोच्च यो न्यायालय पनि पुरै पारिवारिक पकडमा आइसकेको भन्ने चाहिँ अब मान्छेहरू लेख्न थाले। हिजो शाह राणा इत्यादि हुन्थे भने आजभोलि यही नयाँ राजनीतिक दलका नवोदित शाह राणाहरूको परिवार साडु जेठान सम्धि भाइ भतिजो घ्याप्पै उनीहरूले चाहिँ न्यायालय क्याप्चर गरिदिए। अब यस्तो रहेछ भन्यो भने राजावादी भइन्छ, प्रतिगामी भनेको त्यही हो। यसले आज यो सामाजिक अराजकता व्याप्त भएको चाहिँ यो हो।
डाक्टर साहब, अब यो यस्तो छ भने यसमा सम्बोधन गर्ने दिशामा राजनीतिक दलहरूको भूमिका देखिन्छ कि उहाँहरू खबरदार देखाइदिन्छु भन्ने कोणमा नै जानुभएको
देखाइदिन्छु नि उहाँहरू त। यो धरपकड, निषेधाज्ञा, राजावादी, प्रतिगमन भनेको त्यहीँबाट आएको सोच हो यो। उनीहरूले चाहिँ हामीबाट त्रुटि भएको छ हिजो, अब हामी यो त्रुटि कुनै जस्तो बिचमा एउटा चाहिँ भ्रष्टाचारवाला कुरा आयो नि त, सबै नागरिकले ठिक छ गृहमन्त्री भनेको त यस्तो पो हुनुपर्छ भने हो कि होइन?
हो।
प्रचण्डले अब म छोड्दिनँ, रात दिन भाषण उनको त्यही मात्रै थियो,
ट्रेलर भन्थे, फिल्म भन्थे।
सारा भन्थे नि। जब सुनमा कुरा पुग्यो त्यसपछि यो भासबिस भइहाल्यो। यो पनि ठगिरहेछ भने अब गोर्खा त लेट बुझ्छ नि त कुरा, बल्ल बुझ। हामीले भन्यौँ भ्रष्टले भ्रष्टको कारबाही कसरी गर्छ भन्थ्यौँ हामी। जुन यो सुनवाई समिति, यो के छानबिन समिति भन्ने चाहिँ टाइम बाइङ हो, यसो गर्छ र छानबिन समितिमा पावर लिएर आउँछ। अनि जुन ओम्नी थियो, के के यति थियो, के के थियो नि ती सब अब देख्नु मैले मिलेको मिलेन त, ठ्याक्क मोलतोल गरेँ। सुन भनेपछि माओवादी ल्याउँदो रहेछ, यतापट्टिका खुजुरा लाखराक लुक्रू जग्गाका के के का गोकर्ण ऋषिको चाहिँ एमाले बजाउँदो रहेछ। च्याखे थाप्ने भनेको राप्रपा साप्रपा भनेको मधेसवादी भनेको च्याखे थापेर गोद्ने उनीहरू हुन् च्याखे चाहिँ। तर च्याखे हालिदिए बिचरा त्यो एउटा विस्थापित राजाको टाउकामा बिचरा उहाँ अलैँचीको पैसा उठाउनु गएको साहु के को च्याखे थाप्नु? सम्पूर्ण श्री सम्पत्ति त झापैमा छ त ज्ञानेन्द्रको, लगेर च्याखे भनेर हालिदिए, च्याखे थापेर आफू बसेका छन्। यो त छट्टु स्यालको कथा जस्तो भयो। त्यसकारण यो सम्पूर्ण समस्याको जड भनेको आजको विचलित राजनीतिक अभ्यास, भ्रष्ट नेतृत्व, आत्मकेन्द्रित र स्वार्थी राजनीति, त्यो हो। राजा साजा छोड गोली मार्नुहोस् क्या, के हो राजा भन्ने कुरा आउँछ यहाँ? राजैले भनिसक्यो म राजा हुन्न,
त्यसो भए डाक्टर साहब, अब यो असरल्ल परिस्थिति बिचमा चाहिँ नि जुन खालका असन्तुष्टि, जुन खालको परिदृश्य छ, 28,000 ऋणमा आत्महत्या, योसम्म पुग्न पर्ने ती नागरिकहरूले र दुर्गा प्रसाईले त्यहाँ उक्साइदिएका छन् कि अघि भनियो भलै कानुनभन्दा विपरीत होला, प्रावधानभन्दा बाहिर होला, नेतालाई पहिला थुत्नुपर्छ, पहिला त्यो संसद र सिंहदरबार कब्जा गरिहाल्नुपर्छ भन्ने उनका चाहिँ यो एक किसिमका आक्रामक अभिव्यक्ति। यसले ती व्यक्तिहरूलाई मलजल गरेर भोलि यहाँनिर कस्तो खालको परिस्थिति सिर्जना हुन्छ, अराजकता ठ्याक्कै सिर्जना हुन्छ कि हुँदैन होला त?
हुँदैन। अब बिस्तारै निष्क्रिय हुन्छ, देखिहाल्नु भने आम विद्रोह नै भयो भने श्रीलङ्का हुन्छ, अन्यथा यो आफै चाहिँ सुसुप्त भएर जान्छ भने होइन मैले। अब अस्ति बल्खुमा अलिकति भेला भएको देखियो, हिजो सिफलमा आउँदाखेरि त पानी सुके जस्तो अवस्था भयो भन्ने भयो। त्यसकारण मैले भने विचार, सिद्धान्त, व्यवस्थित सङ्गठन र नेतृत्व, त्यो चारवटा कुरा नभइकन कुनै पनि अभियान सफलीभूत हुँदैन। अब जनविद्रोह भनेको चाहिँ श्रीलङ्काको बाटो भन्थेँ नि म। अब घ्वापै चाहिँ यिनीहरू तपाईँहरू नै के भन्नुहुन्थ्यो भने 7 लाख आउँछन् दुर्गा प्रसाईका भन्नुहुन्थ्यो होइन, भरे 15,000मा सीमित भयो भन्ने कुरा भयो। अब 15,000लाई उनीहरूले बल्खुमै थुनेर राखिदिए। अब मानिलिउँ त्यो चाहिँ 7 लाख चाहिएन, 2 लाख नै भएको भए कतिजनालाई मार्थे र यिनीहरूले? त्यो भिड अगाडि बढेको भए सिंहदरबार पनि क्याप्चर हुन सक्थ्यो। श्रीलङ्का भनेको त्यो हो। हाम्रो नेपालमा त्यो अवस्था छ भन्ने मलाई लाग्दैन थियो। अब समयले त्यो कुरालाई सिद्ध गरेको छ। चारवटा कुरा चाहिन्छ: विचार, सिद्धान्त, पार्टी सङ्गठन र नेतृत्व। त्यसको कमान्डमा केही कुरा गर्न चाहँदाखेरि बल्ल हुने हो। होइन म गर्छु सिंहदरबार क्याप्चर गर्छु भन्दैमा त सिंहदरबार क्याप्चर हुँदैन।
दुर्गा प्रसाईका असरल्ल एजेन्डाहरू छन्, राष्ट्र राजाका कुरा पनि छन्, धर्मका कुरा पनि छन्, बैङ्कको कुरा पनि छ, मिटर ब्याजका यी त कैयन छन्। यी सबै कुरामा केन्द्रबिन्दु अहिले पटक पटक चर्चा गरियो राजा रहे। राजाले चाहिँ तमाम कुराहरूलाई मौनता साधे भन्ने कोणबाट विषय आयो डाक्टर साहब। उनलाई चासो छैन, यिनीहरूले मात्र उठाउन खोजिरहेछन् अथवा के हो डाक्टर साहब?
होइन, राजालाई यहाँ के भन्यो भने यो सबै राजाले गर्दा भने जस्तो कुरा गरे क्या। अब राजाले चाहिँ कसैले के भन्यो भने चुनावमा जानु नि भने, मेरो चाहिँ भनाइ के छ भने राजालाई हामी विवादमा नल्याउँ। चारवटा कारणभन्दा कुनै अर्को कारणले नेपालमा राजा आउँदैन। चारवटा कारणमध्ये कुनै एउटा कारण पनि हाबी भयो भने त्यो रोकेर रोकिँदैन, अन्यथा राजाको कुरै नगर्नु सबभन्दा राम्रो हुन्छ। उसले त आफ्नो तर्फबाट देखाइसक्यो त बाबा, कुम्लो कुटुरो बोकेर जुन राजा नारायणीबाट हिँडिसक्यो, अनि त्यो राजालाई पटक पटक हामी किन विवादमा ल्याइरहेको छौँ मैले बुझिनँ क्या। मैले भनेको चारवटा कुरा भयो भने फेरि हामीले मैले बुझेर नबुझेर हुँदैन फेरि त्यहाँ। अब अहिले सबैको लागि यही व्यवस्था ठिक छ, सेनालाई पनि यही ठिक छ, प्रहरीलाई पनि यही ठिक छ, कर्मचारी तन्त्रलाई पनि। किन कर्मचारी तन्त्र भयो डबल द्वैत शासन भन्थे नि सूर्यबहादुरले। कर्मचारी तन्त्र भयो भने नारायणहिटीको कर्मचारी तन्त्रले सिंहदरबारको कर्मचारी तन्त्रलाई चाहिँ अरन खटन गर्छ, त्यो उनीहरूलाई मन पर्दैन। अब सेनाले पनि अहिलेको जस्तो ढलिमली गरेर खान पाउँदैन, राजा भयो भने अलिकति अदब हुन्छ त्यहाँ, अनुशासन हुन्छ त्यहाँ, अहिले ठिक छ उनीहरूलाई। पञ्चहरूलाई पनि हिजो राजाको प्रधानमन्त्रीभन्दा बहुदलकै प्रधानमन्त्री स्वाद, त्यसकारण उनीहरूले नै अहिलेको संविधान लेखे। कमल थापा भन्ने पनि त्यही हो, सूर्यबहादुर भन्ने पनि त्यही हो, लोकेन्द्र बहादुर भन्ने पनि त्यही हो। राजेन्द्रै लिङ्गदेन चाहिँ उप प्रधानमन्त्री भए, भोलि पनि हुने सम्भावना हुन्छ। राजाको पालामा त्यस्तो हुन्छ र दरबारीहरूलाई ढोक्दा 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 एउटा कुन चाहिँले ल तँ सहायक मन्त्री भनिदिन्छ, तँलाई यस्तो भनिदिन्छ, अनि उनीहरूलाई त यही ठिक छ त बाबु। कोही पनि राजाको पक्षमा छैन क्या नेपालमा। राजाको नाम भजाएर खान चाहनेहरूको एउटा पङ्क्ति र अन्तर्हृदयबाट राजालाई एउटा विष्णुको अवतार ठान्नेहरूको पङ्क्ति होलान्, त्यसमा म जान चाहन्न, त्यो उनीहरूको आस्थाको कुरा भयो। बाँकी कोही पनि राजावादी छैन नेपालमा।
चेतना नभएका मूर्खहरू नलीखुट्टा फुकेर राजतन्त्र फर्काउन लागेका भन्नुभयो केपी शर्मा।
अनि त्यसको उत्तर त प्रचण्डहरूले दिउन्, किनभने हिजो उनीहरू केपी ओली राजा ल्याउनेपट्टि छन्, बैलगाडी चढेर चाहिँ अमेरिका पुगिँदैन केपी ओलीले भनेको भन्थे। अब म भन्थे ओली भनेका त स्वेच्छाचारी व्यक्तिवादी मात्रै हुन्, अन्यथा राजतन्त्रले त उनलाई 14 वर्ष जेल हालेको हो। जसले आफूलाई 14 वर्ष जेल ठोस्यो त्यो सिस्टम ल्याउन केपी ओली लाग्छन् भन्दै हिँड्नु बेकार हो म भन्थे। अब अहिले यिनीहरू बोल्दैनन् फेरि। त्यसो भएको हुनाले यो के
सत्ता घटक चाहिँ यो खेलमा चाहिँ त्यति धेरै चाहिँ अग्रसर भएको जस्तो देखिएन नि डाक्टर साहब।
को अरे होइन, उनीहरूलाई त यो दुर्गा प्रसाईलाई मुङ्ग्रो बनाएर एमाले र दुर्गाको बिचमा लडन्त भिडन्त गराएर शक्ति क्षय गराउने चालबाजी हो नि त यिनीहरूको।
सत्ता घटकहरू चाहिँ
यिनीहरूले योजनाबद्ध गरेको होइन होला, तर परिणाम त्यही हो क्या यसको। एमाले, किनभने यिनीहरूको लक्ष्य राजा होइन क्या, एमाले हो। माओवादीको चाहिँ चाहना के छ भने एमालेको ठाउँमा आफू आइयो भने आइयो, होइन भनेदेखि आइँदैन भन्ने उसलाई थाहा छ। आज एउटा देखिरहेको थिएँ रसुवामा अझै कोही माओवादी छ भनेर। म 15 वर्ष अगाडि रसुवा पुगेको थिएँ, माओवादी मात्रै थियो त्यहाँ। ताप्लेजुङ पुगेको थिएँ, माओवादी मात्रै थियो। अब अहिले काठमाडौँ जिल्लामा एउटा वार्ड अध्यक्ष पनि माओवादीले जितेको छैन भनेर म सुन्दैछु। अनि त्यो माओवादीको स्पेस खोइ त? गठबन्धनबाट अलिकति ताण आयो भने आयो, होइन भने समाजवादी पनि सकिन्छ, माओवादी पनि सकिन्छ। यो दुईटा नसक्ने हो भने उपाय के छ त भन्दा त एमाले सक्नु पर्यो। एमाले सक्नको लागि यताबाट दुर्गालाई मुङ्ग्रो बनाएर हुन्छ कि, उताबाट ज्ञानेन्द्रको कुरा गरेर हुन्छ कि, भ्रष्टाचारको फाइल अगाडि बढाएर हुन्छ कि। अब आखिर सुनमा गएपछि कुरा सिद्धियो, किनभने सुन चाहिँ माओवादीको एकलौटी रहेछ। यिनीहरू त थोक थोकमा गर्दा रहेछन् क्या अपराध। सानो खुजुरा चाहिँ एमाले गर्दो रहेछ, ओम्नी गोकर्ण यस्तो चाहिँ एमाले गर्दो रहेछ। सुन यो टिबेटबाट ल्याउने के अरे त्यो रुखको दाउरा,
रुखको दाउरा
एउटा रक्तचन्दन चाहिँ माओ गर्दो रहेछ,
रक्तचन्दन तिब्बततिर लाने होला डाक्टर साहब, भारतबाट ल्याएर।
त्यो चाहिँ उसले गर्दो रहेछ। अनि अब क्या हो त त्यो सुनको कुरा निकालिदिउँ भनेर भन्ने बित्तिकै अनि उही तै चुप मै चुप। त यो कारणले सत्ता घटक चुप छ। ज्ञानेन्द्रले च्याखे थापे भन्छ, त्यसकारण यो एमाले विरुद्ध लक्षित छ। मलाई अचम्म लागेको त्यो युवा सङ्घ भन्ने अब हेर कति बदनाम भयो त, दिदीबहिनीको पेटीकोट तान्न पुग्यो। त्यो केटो आफै वाइसिएलबाट भर्खर माओवादी यो एमाले छिरेको भन्ने छ, बदनाम भयो कि भएन एउटा पार्टीको। त्यसकारण सत्ता घटक चाहिँ म हुन्छ।
अब त्यसो भए डाक्टर साहब यो आगामी दिनमा यो प्रकरण यत्तिकै सेलाउँछ, यी कराइराख्ने पहिल्यैदेखि कराएकै हुन्, कराइराख्छन् र यसलाई सुतीखेती बनाएर खानेले खाइराख्ने अवस्था हुन्छ कि यो चाहिँ विद्रोहको एउटा बिउ रोपिएको छ, यो चाहिँ विस्फोट हुने दिशातर्फ जाने हुन्छ डाक्टर साहब?
तत्काल त विस्फोट होला जस्तो मलाई लाग्दैन, किनभने अब वीरता मोडमा नगरेर दुर्गा प्रसाईलाई नैतिक समर्थन मात्रै यिनीहरूले दिएको भएदेखि एउटा सम्भावना हुन्थ्यो। अब सुन्दैछु केशर विष्टको जनकपुरतिर छ अरे होइन, अब दुर्गा प्रसाई यहाँ अब साराको ध्यान झापा पुगिसक्यो, देख्यो राजेन्द्र लिङ्गदेनको भन्न थालिसक्यो त्यहाँ। अब भनेपछि त दुर्गा प्रसाईलाई सिद्ध्याउने रहेछ भन्ने त बुझिहालियो। त्यसकारण मैले देख्दा तत्काल विस्फोटको सम्भावना छैन। अब हामी जस्तो अनुसन्धान विश्वास गर्ने मान्छेले विस्फोटको गौरवी गाउने कुरा पनि भएन, खालि हामीले एउटा सिनारियो देखाइदिने हो। त्यो क्रममा चाहिँ मैले भनेको लोकतन्त्रमा राजनीतिक गतिविधिहरू गर्न पाइन्छ, यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। यसले आफ्नै प्रकारले आफ्नो नियति चाहिँ निर्धारण गर्छ, राज्य त्यति आत्तिरहनु पर्दैन।
2 दिन अगाडि केपी शर्मा ओलीले मध्यावधि हुनसक्छ तयार रहनु भनेर त्यहाँ पार्टी पङ्क्तिलाई निर्देशन दिएको, तत्पश्चात फेरि युवा सङ्घको बैठकमा परिवर्तनका लागि एउटा विशाल आन्दोलन गर्नुपर्ने हुनुपर्छ, हुनसक्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको अवस्था पनि देखिन्छ। यो परिस्थितिमा चाहिँ राजनीतिक दलका नेताहरू स्वयंलाई पनि ओहो बिगार्यौँ कि क्या हो भन्ने आत्मबोध भएर एउटा अर्को असर, अर्को खालको परिस्थिति सिर्जना हुन्छ भन्नेमा उहाँहरूलाई चेतना छ कि छैन होला डाक्टर साहब यो अभिव्यक्तिहरू सुन्दा?
होइन, उहाँहरूलाई एउटा अवस्थामा त्यस्तो चेतना हुन्थ्यो यदि भिन्न मतावलम्बी र विकल्पको कुरा गर्नेहरू एक ठाउँ भइदिएको भए, जस्तो अघि हामीले राप्रपाको कुरा गऱ्यौँ नि, राजावादीहरूको कुरा गऱ्यौँ नि, तिनीहरू एक ठाउँ भइदिएको भए त्यो एउटा हुन्थ्यो कुरा। अब यतापट्टि पनि रवि लामिछाने, अर्को साम्पाङ, हाम्रो यो बालेन शाह इत्यादिहरू एक ठाउँमा उभिएर एउटा विकल्पको एउटा ठोस स्वरूप दिन सकेको खण्डमा त्यो उनीहरूलाई चाहिँ चुनौती महसुस हुन्थ्यो। अब अहिले त बिस्तारै तपाईँ त्यही सोसियल मिडियाबाट सारा कुरा गर्ने हो, त्यसमध्येको एउटा टिकटक त यिनीहरूले सिद्ध्याइ नै हाले, अब यी दुईवटा पनि बढ्ता भयो भने यिनीहरूले रोकिदिन्छन्।
नियमन निर्देशिकाको कुरा छ, उहाँ प्रेस काउन्सिल जागा जागै छ,
जागे जागै छ, जसले चाहिँ नियमभित्र काम गरेको छ उनीहरूको विरुद्धमा फतुवा छ, जसले यसलाई सकेसम्म दुरुपयोग गरेको छ उनीहरूको नामै छैन। त यसरी यो विकल्पको कुरा गर्ने शक्ति विभिन्निएको अवस्थामा अब अहिले रवि लामिछानेहरूको पनि उति सुनिँदैन नि, स्वर्णिम वाग्ले स्वर्णिम वाग्ले भन्थे नि यिनीहरू होइन, खोइ सुनिँदैन नि अहिले। यो भयो भने चाहिँ यिनीहरूलाई यसले ठाङ्गले पनि सुन्दैन, बरु उनीहरू चुनावी तालमेल गरेर जान्छन् र ठुला दलहरूको वर्चस्व बनाइरहन्छन्। ठुला दलको वर्चस्वलाई चाहिँ सन्तुलनमा ल्याउने हाम्रो चाहना हो भनेदेखि लाइक माइन्डेडहरूको लार्जर युनिटी आवश्यक छ। त्यो नहुँदासम्म उनीहरूकै ढलिमली हुन्छ। जस्तो म डडेलधुराको कुरा भन्थेँ नि, अब डडेलधुरामा एकजना युवा के नाम थियो,
सागर ढकाल
सागर ढकाल। मैले भने तिमी त गुल्मीको गुल्मी गरेर लड न, त्यहाँ जानुको मतलब त जोरी खोज्न जाने कुरा हुन्छ, त्यहाँ त कर्ण मल्ल 15 वर्षदेखि लडिरहेछ, त्यसकारण तिम्रो चाहिँ योजना देउपालाई जिताउने हुनसक्छ। मैले भनेको थिएँ, ट्याक्कै पुष्टि भयो। कर्ण मल्ल त एउटा सम्भावना हो नि त, नउम्रिँदै किचिपिची बनाइदिए उनीहरूले। अरूले पनि जस्तो यहाँ गगन थापाको कुरा थियो, झापामा स्वयं प्रकाश के विश्वप्रकाशको कुरा थियो, माथि ताप्लेजुङमा चाहिँ योगेश भट्टराईको कुरा थियो, अब जिल्लै छिर्न नदिने भन्न थालिसके, अब तँलाई भन्न थालिसके। अब भनेपछि यसको के हो भन्दा एमालेभित्र ओलीहरूकै वर्चस्व, शेरबहादुरभित्र देउपाहरूकै वर्चस्व राखी छोड्ने, युवालाई टाउकै उठाउन नदिने, यो खेल हो। अब यदि युवाहरूलाई हामीले चाहिँ विकल्पको रूपमा सोचेको हो भने उमेरको कुरा होइन, पुस्तान्तरणको कुरा होइन, सोचान्तरणको कुरा। सोचमा एउटा सृजनशीलता चाहियो। के कारणले आज हामी पछि पऱ्यौँ त? किन हाम्रो राजनीति व्यवस्थित हुन सकेन? किन सुशासन हुन सकेन? त्यो नभएको हुनाले त आज युवाहरू पलायनमा छन्, विश्वविद्यालयका प्राङ्गणहरू खाली छन्। अब स्वास्थ्य मन्त्री नै भन्छन् 5 वर्षपछि नर्स पनि पाइँदैन, डाक्टर पनि पाइँदैन। यही कुरा त दुर्गा प्रसाईले उठाएको, यही कुरा उठायो होइन, उनले केही ढाँटेकै छैन। लघुवित्त गरिदियो, सहकारी गरिदियो, मलाई एफिलिएसन दियो, मेरो कुरा यति हो, म राजावादी होइन, म त राष्ट्रवादी। राष्ट्रवादी पनि हुन नपाउनु, ठिकै भनिरहेछ त। त्यस कारणले यो वास्तविकतालाई बुझियो भने बल्ल विकल्प बन्ने हुन्छ। यो वास्तविकतालाई बुझिएन भनेदेखि स्वास्थ्य मन्त्रीले भने जस्तो 5 वर्षपछि डाक्टर पनि पाइँदैन, नर्स पनि पाइँदैन, अनि झाँक्री भाटामा जानुपर्छ। त्यो चाहिँ प्रतिगमन हो। अब केही न केही त ट्रिटमेन्ट गर्नै पर्यो, पेट दुखेको दुखै छ, अस्पताल गयो डाक्टर छैन, नर्सिङ गयो नर्स छैन, अनि कहाँ जाने त?
ती झाँक्री पनि त विस्थापित भइसकेका छन्,
त्यसो भने अब अनि मेनुका पौडेलहरूको उदय त्यहाँबाट हुन्छ। यहाँबाट लखेटेको होइन यिनीहरूले। हेर त कत्रो क्रेज र प्रतिभा रहेछ मेनुका पौडेलसँग
विश्वभरका चर्चित सेलिब्रेटीले खुट्टै ढोगे।
त रहरले गएकी हुन् त मेनुका। मान्छेले त दृष्टिविहीनलेसम्म आफ्नो एउटा फोरम खोज्दो रहेछ नि त। यहाँ बाह्र भाइहरूले हामीलाई रोके होइन, रोक्यौँ त हामी। अहिले युट्युबको प्रविधि आयो, अनि मैले युट्युबका साथीहरूलाई भने यसलाई दुरुपयोग नगर, पछि घानमा परौला भने मानेनन्। अब अहिले कोही कहाँ पुगे कोही कहाँ पुगे तपाईँ देखिरहनु भएको छ। टिकटक त प्रतिबन्धित नै भयो। मैले 5 वर्ष पहिले यो कुरा देखाएको थिएँ। त्यसरी चाहिँ दूरदर्शी भएर सोच्ने सोचाइ भएको व्यक्ति मात्रै नेता हुन सक्छ। त्यस कारण यिनीहरू नेता होइन, यिनीहरू बिचौलिया हुन्, राजनीतिक व्यापारीहरू यिनीहरू। जसरी विनोद चौधरीको चाहिँ चाउचाउ फ्याक्ट्री हो, त्यसरी यिनीहरूको चाहिँ राजनीतिक उद्योग हो यो। लगानी गर्नु पर्दैन, नाफा मात्रै हुन्छ। त्यहाँबाट ज्ञानेन्द्र पैदा भएका, त्यहाँबाट दुर्गा सुवेदी पैदा भएका, कुरै बुझ्दैन साथीहरू, किन नबुझेको हो यो? यो म केही पनि बुझ्न सक्दिनँ।
अब आगामी दिनमा बुझुन् र अगाडि बढाउन्। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त।
ल हस्, धन्यवाद।